पेस्तोल यसरी निकालेको मैले आँखाले देखेको छु। यी चोरहरूलाई कुनै हालतमा पनि नेपाल सरकारले छोड्नेवाला छैन। 21 मुखे रुद्राक्षको अहिले प्राइस तपाईँहरूले नै सोधे हुन्छ, मैले तत्काल भर्खर भर्खरै किनेको थिएँ। मलाई कसले जलाउन पठायो त्यो सबै थाहा छ हैन।
म लेडिज जुझ्न त नसकुला, तर कानुनमा म तपाईँहरूसँग बकैदा जानेछु।
दिन डाँडै मान्छेलाई गोली हान्न आउने, मान्छेको आश्रम जलाउने, मान्छेमाथि चाहिँ मार्छु काट्छु भन्ने धाक धम्की आउँछ भने हामी कुन देशमा छौँ र कहाँ छौँ होइन। पक्कै न्यायालयको ढोकाहरू चाहिँ प्रकाश भुजेलको लागि पनि छ र सबैको लागि छ। यदि मैले गल्ती गरेँ मलाई पनि सजाय छ। मैले एउटा जब स्ट्याटस लेख्दैमा मैले फेसबुकमा कारवाही हुनुपर्छ, कसैलाई बेच्न पाइँदैन भन्दैमा हाल्दैमा मेरो आश्रम जलाउने मार्न आउन सक्ने भनेको चाहिँ कतिसम्मका मान्छेहरू यिनीहरूको एउटा छुट्टै एउटा यस्तो ग्याङ रहेछन् कि मैले थाहा पाएको अनुसार होइन। ठिक छ, यो समय आएपछि म कुरा खोलाउँला। अहिले उनीहरूले नै हामीलाई मिल्नुपर्छ आउनुहोस् भनेको छ। 5जना लर थुनेका छौँ। अझै यहाँनिर 2-3 जना केटी मान्छेहरू अगाडि आएर जलाउनेहरू हाम्रै आसपासका रहेछन्। हाम्रो क्यामेराको यो चाहिँ डिभाइस यो ठाउँमा छ, प्रकाश भुजेलको यो ठाउँमा छ भनेर उहाँहरूलाई यो चाहिँ थाहा रहन्छ कि प्रकाश भुजेलको मोबाइलमा पनि होइन, मोबाइलमा पनि यहाँनिर चाहिँ रेकर्ड भइरहेको छ भने उनीहरूलाई त्यो थाहा रहन्छ। एउटा डिभाइस घरमा छ भने त्यो पनि थाहा रहन्छ होइन। पक्कै त्यो भिडियोहरू त बिस्तारै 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 हामी सार्वजनिक गरिहाल्छौँ। मन्दिरमा जुत्ता लाएर गएर मन्दिर तोडफोड गरेका, सामान चोरेका छन्, त्यहाँनिरका श्रद्धालु भक्तजनले चढाएका भेटीहरू, अमूल्य चिजहरू, दाहिने शङ्ख जस्ता यस्ता चिज चोर्न आउने भनेको कुनै आन्दोलन मानौ कि कुनै यिनीहरूको नियतवश मलाई के लाग्यो भन्दाखेरि आज यो इस्यु बनाएर चाहिँ यसको सामान, पुरानो ऐतिहासिक सामानहरू फुटाल्ने र चोर्ने नियमले आएका छन्। मैले त्यही सोचेको छु। यी चोरहरूलाई कुनै हालतमा पनि नेपाल सरकारले छोड्नेवाला छैनन्। प्रहरीका आइजी साहब होइन, अहिलेका गृहमन्त्रीले पनि यो पक्कै नै हिजो बेलुका नै उहाँहरूले यो कुराहरू थाहा पाइसक्नु भएको छ, छोड्ने छैनन् भन्ने मलाई पूर्ण विश्वास छ। आज ती गल्ती गर्ने जति घोडा टेकिसकेका छ, फोन गरेर हामीलाई बारम्बार मिल्न आऊ मिल्न आऊ, हामी मिल्छौँ। जब आज मेरा भक्तजनहरूले मलाई जे भन्नुहुन्छ होइन, कसैले छोड भन्नुहुन्छ, कसैले नछोड भन्नुहुन्छ होइन, तर म चाहिँ भन्छु अरूले मलाई आएर गाला फुट्ने गरी हान्यो भने त्यसलाई पनि हान्नुपर्छ भन्ने मेरो सोच छैन। मेरो मन्दिर आज भत्क्यो, अरू कसैको मन्दिर नभत्कियोस् आउने दिनहरूमा होइन, अरू झाँक्री गुरुहरू पनि नभत्कियोस्, माता गुरुहरू पनि नभत्कियोस् होइन। आज कुनै माता झाँक्री गुरु केही सङ्घ संस्था झाँक्री पनि, झाँक्रीको संस्था पनि आएर चाहिँ संलग्न गरेर हामीलाई त्यो भिडमाथि झाँक्री गुरुहरू यस्तो आउट अफ लुगामा लगाएर उनीहरूले यसरी फुटाल्नुपर्छ, झाँक्री यता गयो यता गयो भनेर मोबाइलको सबै लोकेसनहरू हेरेर मलाई चाहिँ चौतर्फी मार्न खोजिरहेको छ। म बाँचेको छु फेरि पनि तपाईँहरूको माझमा। समय र परिस्थितिले खोइ के गर्ला त्यो थाहा छैन। लड्ने छु, एक मुठी प्राण हुनेछ र सास हुनेजेलसम्म म लडिराख्नेछु। म कहिले पनि खुट्टा धर्मराउँदिनँ होइन। म आज मेरो मन्दिरमा म किन रोएँ भन्दाखेरि त्यो महिला 12-13 वर्षदेखिबाट मैले सङ्घर्ष गरेर यो ठाउँसम्म पुऱ्याएको एउटा आश्रमलाई यतिसम्म होइन, आज कुन गरिबका छोराछोरीहरू अझै पनि बस्छन् यहाँनिर, 4-5 जना तिनीहरू आज भागेका छन्। झाँक्रीहरूलाई कुटपिट भएको छ, यहाँ माता झाँक्रीहरूलाई आएर कुटपिट गरेर गालाभरि डाम बस्ने गरी लात हानेर ड्रेसमै झाँक्रीको ड्रेसमाथि लात हानेको छ। पक्कै नै यो भगवान्ले नै होइन भोलि न्याय दिनेछन्। भगवान् छन्, मरेका छैनन्। भोलि पाप र धर्म भनेको अर्को जुनीमा होइन, मैले यही जुनीमा देख्छु। म यो बढी भन्दा योभन्दा भोलि बढी बोल्न नि सक्दिनँ। अलिकति मन्दिर भत्काएको देखिबाट मलाई अलिकति शरीरमा पनि सन्चो छैन होइन। सपनाहरू पनि त्यस्तै त्यस्तै देखिरहेको थिएँ मैले केही दिन अगाडिहरू पनि भनिरहेको थिएँ। ठिक छ, यो हुनु थियो, टर्यो होइन। मेरो म बाँचेँ फेरि एकचोटि होइन। अब हुन त मेरो मन्दिर जलाएर मेरो मन्दिर भत्काएर बाँच्नु त्यो राम्रो पनि होइन। अन्तिमसम्म म जुन जुनले मेरो मन्दिर भत्काएका छन् तिनीहरूको मैले पक्कै नै यो आँखाले देखेर मात्र मर्नेछु। भोलि यिनीहरू छटपटिएर मेरो आश्रममा चाहिँ आउन नपरोस् यिनीहरू कहिले पनि। तर यिनीहरूले आज मेरो मन्दिर भत्काएको छ, भोलिको दिनमा यिनीहरूको आफन्त यहीँ आएर हार गुहार मलाई माग्नेछन्। तर म यिनीहरूले मलाई मेरो मन्दिर भत्कायो भनेर यिनीहरूलाई म कहिले पनि दुश्मनी राख्ने छैन। यिनीहरूलाई उपचार गरेर होइन राम्रो गरेर पठाउनेछु। मेरो त्यो मनोशय, त्यो धारणा होइन। म माथि अनेक आलोचनाहरू अहिले पत्रकार साथीहरूले पनि केही केही साथीहरूले होइन यस्तो गरेर झाँक्रीले चाहिँ बिरामीलाई यस्तो गर्यो त्यस्तो गर्यो, केही पनि होइन होइन। त्यो भ्रामक समाचार। प्रकाश भुजेलले कसैसँग पैसा खाएको रेकर्ड छ भने अहिले पनि झुन्डिन र फाँसी लाग्न तयार छु होइन। कसैलाई मारेको छैन होइन। 1-2 हजार पूजा गर्दाखेरि कसैले तिर्यो होला, त्यो कुरामा कसैलाई चित्त बुझ्दैन भने आऊ बस कुरा गर होइन। अब मैले कतिलाई विषो बनाएँ होला, कतिलाई निको पारेँ होला होइन, त्यो आफ्नो ठाउँमा छ। डक्टरले पनि आफ्नो ठाउँमा सबैलाई अपरेसन पास गर्न कहाँ नै सक्छ र टुटीफुटी भइहाल्छ। म मान्छे हुँ, म मान्छेबाट कहिलेकाहीँ होइन बोल्दै जाँदाखेरि अलिकति गल्ती हुनसक्छ, तर मलाई जहाँसम्म लाग्छ यो कुरामा चाहिँ मेरो कुनै गल्ती छैन। म गल्ती छु भने म आज यसरी पत्रकार बोलाएर बोल्ने पनि सक्ने थिइनँ। यदि मेरो गल्ती भइदिएको भए म होइन तपाईँहरूले मलाई जसले आएर गाली गरे भने म सहर बस्थेँ। आज यो बिना गल्तीमा मेरो आश्रम तोडफोड भएको छ। धर्मगुरुहरूले यो पक्कै हेरिराख्नु भएको छ, पिताधीश माताधीशहरूले सबैले यो हेर्नु भएको छ। यसको न्यायालय, यसको ढोका ढकढकाउनको लागि मलाई तपाईँहरूले पनि साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास छ।
गुरु, अनुमानित कति क्षति भएछ, केही आएको छ क्षतिको विवरण?
विवरण हामीले अहिले लगभग 21 मुखे रुद्राक्षको अहिले प्राइस तपाईँहरूले नै सोधे हुन्छ, मैले तत्काल भर्खर भर्खरै किनेको थिएँ। र दाहिने शङ्ख त अमूल्य चिज हो, तपाईँहरूलाई थाहा नै छ, त्यो त अनगिन्ती कसैले किनेर किन्न नि सक्दैन। नेपालमा लगभग 2-3 वटा होला त्यस्तो चिज भने, त्यस्तै चिजहरू हामीसँग थियो होइन। एकछिन अब त्यस्तो अब भनौँ न झाँक्रीहरूले मलाई पुरानो पुरानो सामानहरू धेरै नै दिएको थियो। त्यो सामानहरू सबै लुटेका छन्, फुटाइएका छन्, उनीहरूले काम लाग्ने लाग्ने चिजहरू चाहिँ लुकाएका छन्, भिडियो गर्न दिएका छैनन्। उनीहरूले फुटाल्ने बेलामा एकजना भक्तजनले हामीलाई भिडियो गरेर पठाएका छन्। क्यामेराको डिभाइस पछि आएर झाँक्रीलाई कुटेर फेरि लिएर गएका छन्। यिनीहरूले अराजकता मचाएपछि हामी अब कानुनको कटघरा पुग्छौँ भने यिनीहरूलाई डर लाग्यो। त्यहाँपछि चिनेका केही बहिनीहरू या दाजुभाइ दिदीबहिनीहरूलाई ल्याएर झाँक्रीको कोठा यहाँनिर, झाँक्री यहाँनिर बस्छ, झाँक्रीको डिभाइस यहाँ छ भनेर त्यो त छोडिदिउँ न। मेरो घरको बच्चालाई शुद्ध भिडियोमा हेर्नु न, झाँक्रीको बच्चाहरू घरमा छन् त्यहीँ जानुपर्छ भनेर बच्चाहरू शुद्ध होइन। म माथि त ठिक छ, मेरो त्यो बच्चालाई सम्झी आज छोरी पनि भर्खर मैले होइन उसबाट बोर्डिङबाट ल्याएर घरमा राखेको थिएँ। हिजो एकछिन मात्र ढिला भइदिएको भए मेरो बच्चाहरूलाई पनि यिनीहरूले मार्ने प्रयास गरेको रहेछ। पक्कै नै मलाई थाहा छ होइन, म मरेर त जाउँला होइन, तर यिनीहरूलाई त कसैले छोड्दैन। चिनेका छन् यी सबै, कोबाट परिचित भनेको कोबाट चलाएको भन्ने सबै हामीलाई थाहा छ। नेपालमा गुन्डागर्दी कसको चल्दो रहेछ भने अब तपाईँहरूले यो भिडियोबाटै थाहा पाउनुहुन्छ। गुन्डागर्दी अब मैले यदि गल्ती गरेको भने मलाई फाँसी होस्, सजाय होस् होइन, कानुनहरू छन् होला, कठघरामा म नि गएर बस्छु होला। हिजो प्रहरीहरूले मलाई लिएर जानुभयो होइन, एउटा संयोजकको रूपमा अर्को 4जना थुनेर राखेका थिए वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका अध्यक्ष र त्यहाँपछि ट्रेड युनियन महासङ्घका अध्यक्ष, अनि तपाईँको पीडित दुबईको के कहाँ मलेसिया उडाउन बुढा उडाउन लागेको दिदी, अनि त्यहाँपछि मेन पावरको एउटा दिदीलाई 4जनालाई थुनेका थिए भने 5जनालाई मेरो सिफारिसमा हिजो चाहिँ उहाँहरू छुट्टिनु भएको छ क्या होइन। प्रकाश भुजेललाई चाहिँ त्यहाँ यस म माथि लगेर उनीहरूले राजनीतिकसम्म गराए क्या, मलाई निकाल्नको लागि मलाई समाएर यहाँनिरबाट मलाई चाहिँ प्रहरीबाट चाहिँ लिएर गएर साइन गर्न लगाएर उनीहरूलाई चाहिँ मैले चाहिँ मिल्यो भनेर चाहिँ मैले चाहिँ साइन गर्नसम्म मलाई कतिसम्मको हेर्नुहोस् त भित्र राखेर उनीहरूले मलाई यातनासम्म दिन खोजेको क्या, मार्छु काट्छु बाहिर।
जस्तो गुरु, हिजो सामाजिक सञ्जालमा विभिन्न मिडियाहरूले पनि लेखेका छन्, प्रहरीको स्रोत अनुसार चाहिँ तपाईँले गल्फ मेन पावरको सञ्चालकलाई अस्ति एयरपोर्टमा कुटपिट गरेको र त्यसैको रिसिभको कारण हिजो आएर तोडफोड गरेको भन्ने समाचार बाहिरिएको छ। यसको सत्यता बताइदिनु न।
त्यो एकदम गलत हो, त्यो गलतलाई गलत भन्नुपर्छ। हामी त एउटा धर्मको आस्था राखेका मान्छेलाई कसैलाई मार्नुपर्छ काट्नुपर्छ भन्ने होइन। मैले भन्नै पर्दाखेरि म सचिवलाई घर पुऱ्याउनु जान लागेको थिएँ, हामी 5-6 जना थियौँ। अनि त्यहाँपछि हामीलाई बोलाइयो, के भयो भन्दा 7 बजेदेखिबाट त्यहाँ लडाइँ रहेछ, झगडा उनीहरूको। अनि यो झगडालाई साम्य गराउनु पऱ्यो भने चाहिँ प्रहरी पनि त्यहीँ हुनुहुन्थ्यो। अनि यसलाई मिलाएर कसरी हुन्छ पठाउनु होला भनेर मैले भिडियो बनाएर हालेको हुँ। मेन पावरले चाहिँ यस्तो गर्दो रहेछ, सबै मेन पावरलाई भनेका थिइनँ मैले, केही केही मेन पावरले यस्तो दलाल गर्दो रहेछ, अलि विचार गर्नुहोस् है भनेर त्यो भिडियो बनाएर त्यति हालेको भरमा मलाई चाहिँ आएर हातपात होइन मेरो मन्दिर जलाएको छ। मैले कसैलाई पनि त्यहाँनिर समातेर कसैलाई आक्रमण गरेका, कसैलाई अराजकता, मेरो भाइ बहिनीहरू यतिसम्मको संयमता छ कि कुटे खान तयार छन्। अहिले कसैलाई पनि हाम्रो भाइ बहिनीबाट हात छाडिँदैन, नराम्रो बोलिँदैन होइन। हामी यो हो कि मिलेर जानुपर्छ भन्ने यो समाजलाई अहिले यो अन्धधुन्द भएर अहिले समाज कहाँ पुगेको छ, यो समाजलाई हामीले अराजकता बनाउनु हुन्न भन्ने हामी त्यो सोच बोकेको मान्छे हो कि त्यस्ता मान्छेले त जे नि भन्छन्, भन्नेले मार्छु नि भन्छन्, काट्छु नि भन्छन्, सकाउँछु नि भन्छन् होइन, जे पनि भन्छन्। तर ठिक छ, अरूले भन्यो भन्दैमा, केही साथीहरूले लेख्यो भन्दैमा हामी डराउनेवाला छैन। हाम्रो गल्ती छ भने त हिजो प्रकाश भुजेललाई कहाँ छोड्थ्यो होला त? हिजो त उल्टो 4जना 5जना निकालेर म आएँ नि होइन। त्यही भएर पक्कै यो भिडियोबाट जतिजनाले हेर्नुहुन्छ त्यो जतिजना अराजकताहरू देखिएका छन् तिनीहरूलाई यदि ठाउँमा देख्यो भने प्रहरीसम्म बोलाइदिएर यिनीहरूलाई चाहिँ भित्र हाल्नुपर्छ। तपाईँहरूको घर अगाडि कोही छ भने प्रकाश भुजेलको आश्रम फोडेर आएँ मैले भनेर कसैले भन्छ भने 100मा फोन गरेर प्रहरी बोलाइदिनुहोस् बास।
आफ्नै मान्छेले फसायो भनेर भन्छ नि, तपाईँले अब वैदेशिक रोजगारसँग मिलेर धेरैजनालाई सहयोग गरिराख्नु भएको थियो होइन?
हजुर
अब हिजो उहाँहरूको खासै त्यस्तो राम्रो भूमिका पनि देखेन प्रहरी चौकीमा।
हजुर,
अब तपाईँले राम्रो काम गर्दा गर्दै तपाईँलाई नै उहाँहरूकै टिमले फसाइयो भन्ने कुरा पनि आइरहेको छ कि के लाग्छ?
होइन, म अरूलाई दोष कहिले दिन्न। म अरूलाई किन दोष दिन्न भन्दाखेरि उहाँहरूले मलाई फसाएको होइन होइन, उहाँहरूले उद्धार गर्नुहुन्छ, उहाँहरूको श्रमिक सङ्घहरू दर्ता छ, पुरै दर्ता छ, उहाँहरूले पाउने अधिकारको कुरा हो। तर उहाँहरूसँग कहिलेकाहीँ गएर कार्यक्रममा गएर बोलिदिने, कहिलेकाहीँ आपद विपद परेकोलाई कारवाही होस् भनेर हामीले त्यति चाहिँ बोल्छौँ होइन। अब त्यति बोलेको भरमा उहाँहरूले चाहिँ धेरै व्यावसायिकहरूले चाहिँ मलाई टार्गेट राख्नु भएको छ कि हामी अर्बौँ अर्बौँ खर्च गरेर संस्था चलाएर बसेका छौँ, अब भुजेलले यसो भनेर भोलि हामीलाई गरिखाने बाटो जाने भयो, ढल्ने भयो, हामीलाई सिद्धाउने भयो भनेर उहाँहरूले त्यो दिमाग लाएर चाहिँ अलिक काइते दिमाग चलाएर चाहिँ मलाई मार्ने प्रयास गरे। तर उहाँहरू सक्नुहुन्न। यो खेल, यो भनौँ न एउटा चक्रव्यूह हो, अभिमन्यु चक्रव्यूह हो, यसबाट हामी निक्लिएका छौँ। हामीलाई यिनीहरूले फसाएर फसिँदैनौँ, किनकि म सत्कर्ममा चलेको छु क्या। अधर्ममा चलेको भए मलाई सकाउनको लागि एकैजना भए काफी पर्छ क्या, 100जना 300जना चाहिँदैन, एकैजनाले मलाई सिद्धाउँछ होइन। तर म सत्य कर्ममा चलेको छु, मेरो कर्म कहिले पनि डगमगाउँदैन, तबसम्म म यो धरतीमा जीवित हुन्छु होइन। हिजो केसम्म मलाई भन्यो भने तपाईँ यहाँ नबस्नुहोस्, नेपाल नबस्नुहोस्, जानुहोस् भनेर मेरा साथीभाइहरूले कतिसम्मको डर त्रास होइन। घरमा पनि म राति बसिनँ, किनभने म सेफ छैन होइन। प्रहरीहरूलाई फोन गरिरहेको छु। नेपाल प्रहरीलाई धन्यवाद। नेपाल प्रहरी अझै पनि नेपाल प्रहरीलाई हामीले साथ दिनुपर्छ। नेपाल प्रहरी हिजो बिचरा म त्यो चौकीमा छिर्दाखेरि केही दिदीबहिनीहरू रुँदै र कराउँदै मलाई बचाउनको लागि हात जोडेका छन् क्या त्यहाँ केही प्रहरी साथीहरूले। म उहाँहरूलाई कहिले बिर्सिन सक्दिनँ। गुरुलाई नगर्नुहोस्, गुरुले केही गरेको छैन, गुरुको गल्ती छ भने हामी कारबाही गर्छौँ, तपाईँहरूले भित्र आएर जलाएर मार्छु भन्ने। हेर्नु त कस्तो मार, प्रहरीको अगाडि भुजेललाई बाहिर निकाल, हामी त्यसलाई बाहिर राखेर हानी हानी मार्छु, त्यस्ता त्यस्ता अराजकता बोलेका धेरै छन्। मेन कुरा भने भिडियो गर्न नदिकन यहाँ आएर हेर्नु त कोहीलाई भिडियो गर्न लाग्यो भने उनीहरूको मोबाइल लुटेका छन्, कतिका यहाँनिर चाहिँ सिक्रीसम्म लुटेका छन्। यहाँ एयरपोर्टमा 5 तोलाभन्दा माथि सिक्री एउटा पीडित बहिनी सपना श्रेष्ठ भन्ने बहिनीको सिक्रीसम्म लुटेका छन्। यहाँ कसले बोलिदिने खै? अब मैले बोल्ने होइन कुरा, मैले देखेको कुरा हो। सिक्री लुटेका छन्, राति अध्यक्षहरूलाई कुटेका छन्, लगेर चौकीमा हालेको। बाबा यहाँ त जसको शक्ति त्यसैको भक्ति। मबाट केही गल्ती छ भने मैले क्षमा पाऊँ, होइन भने यिनीहरूलाई भगवान्ले चाहिँ कहिले पनि छोड्ने छैन। न्यायालयले मलाई चाहिँ अहिले यहाँबाट म यो दिने साथ म अब परिसर जान्छु, बकाइदा साथ मैले नाम दर्ता गरेर भटाभटी समात्न उहाँहरू रेडी भएर बस्नु भएको छ, एक्सनमा बस्नु भएको छ। गृहमन्त्रीलाई भेट्छौँ, ज्ञापन पत्र बुझाएर हामी काम अगाडि बढाउँछौँ। अब हामी तयार मात्र होइनौँ, साम दाम दण्ड भेद भन्छ नि, हामी कुनै जुनसुकै हालतमा दोषीलाई कारवाही हुनुपर्छ होइन, उनीहरूलाई कानुनको कटघरामा उभिएर देखाउनेछौँ र उहाँहरू मिल्ने तर्फमा आउनु भएको छ।
किटानी जारी दिन तयार हो तपाईँ? र
यदि मेरो मन्दिर मात्र बनाएर हुँदैन, मेरा कुटिएका झाँक्रीहरूलाई माफ माग्नुपर्छ, मेरा त्यो लगेर गएका डिभाइसहरू
भनेको तपाईँको झाँक्रीहरूलाई पनि कुटपिट भयो।
उहाँले हाम्रो कृष्ण गुरुलाई 13 जनाभन्दा माथिले चाहिँ भित्र लगेर यति कुटेका छन् कि लातै लाताले छाती मानेर अहिले हस्पिटल जानुहुन्छ जचाउनको लागि। केही झाँक्रीहरू अहिलेसम्म बेपत्ता छन्, झाँक्री पनि बेपत्ता छन्। लगभग 13 जना झाँक्रीमा अहिले जम्मा कतिजना छन् यहाँ माथि?
4 जना।
4 जना छन्, झाँक्री बेपत्ता छन् अहिलेसम्म। झाँक्री त्यही हुलले न कतै लिएर गयो न त्यही हुलले के भयो भनेर लगभग त्यो अहिले झाँक्री धेरैजना हराएका छन्। न डरले उहाँहरू घर जानुभयो, त्यो आफ्नो ठाउँमा छ, तर अत्याधिक झाँक्री कुटे खाने झाँक्रीहरू अहिलेसम्म मसँग आएको छैनन्। यहाँ केन्द्रमा म यहाँ छु गुरु, घरमा पुगेँ भनेर अहिलेसम्म जानकारी पाएको छैन। मान्छेलाई पनि किडन्याप गरियो भन्ने यहाँ चाहिँ अब यस धेरै पनि हुन्छ, आशंका छ होइन, शङ्का छ। तर पक्कै नै अहिलेसम्म मलाई यो भिडियो हेरेर झाँक्री गुरुहरू आउनुभयो भने आइयो समग्रमा हामीसँग फोनमा, आउनु भएन भने त हामी यसको पनि खोजीनीति गर्नेछौँ पक्कै।
कृष्ण गुरु तपाईँ हिजो यहीँ हुनुहुन्थ्यो, के के भएको थियो थोरै बताइदिनु न घटनाक्रम।
नमस्ते, म यहीँ झारफुक गरेर बसिराखेको थिएँ।
झारफुक गरेर बस्ने क्रममा एक्कासी हामी पूजा गरिराखेको थियौँ। ढ्याङ्ग्रो ठोकिराखेको बेलामा चाहिँ थाहा भएन, हामी हाम्रै तालमा देउदेउता बोलाइराखेका थियौँ। एकैचोटि बाहिरको हुल कति थियो थाहा थिएन हामीलाई, भित्र एक्कासी आएर चाहिँ पहिला सिसिटिभी फुटेजहरू हानियो। सिसिटिभी फुटेजहरूलाई चाहिँ पहिला झारियो, कहाँ कहाँ छ भनेर चाहिँ सबै 14-15वटा सिसिटिभी एउटै हलमा भएको ठाउँमा सबै फुटाएर अनि त्यस पछाडि त्यहाँबाट मन्दिरहरूमा भएका चिजहरूमा हात हालियो। अनि हामीलाई के गरेको यो, तपाईँहरूले के गरे, के हो, खास के भयो भनेर सोद्धाखेरि अब यो पनि झाँक्रीकै मान्छे हो, समात यसलाई नि कुट भनेर चाहिँ ठेलेर लिएर गएर भित्तामा लिएर गएर चाहिँ नि हालेर खाँदे मलाई। अर्को हाम्रो उर्मिला बहिनी हुनुहुन्थ्यो, अरू उता झाँक्री गुरुहरूलाई पनि उता बिरामी भक्तजनहरूलाई भिडियो गरिराखेका भक्तजनहरूलाई समातेर लातै लाताले हानियो। अनि झाँक्री गुरुहरूलाई चाहिँ समात्दै ड्रेसमा भएको यो नेपाल तान्त्रिक झाँक्री सङ्घका झाँक्री हो भनेर स्टाफ परिवार हो भनेर भन्ने जतिलाई चाहिँ समात्दै उनीहरूले बल प्रयोग गरेर शक्ति प्रयोग गरेर एकदम अराजकता हिसाबले चाहिँ उहाँहरूले आएर जबरजस्ती गरेर चाहिँ तोडफोड गर्न सुरु गरियो। तोडफोड भए जति सबै के बाँकी केही नराखेर ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ देखेका जति चिज हानेर उहाँहरूले चाहिँ त्यहाँबाट मान्छे हामीलाई कुटेर त्यो जुन कैदीलाई चाहिँ हामीले बाहिर निकालिन्छ नि, सबैजनालाई आगो लाउनुपर्छ, यो स्टाफ जतिलाई यहीँ राख, त्यो बाहिर जान नदे भनेर चाहिँ आगो लाउनु पर्छ भनेर भन्यो। अनि त्यहाँ आगो लाउनु पर्छ भनेपछि सबै परिवार स्टाफहरू तिथर पिथर भयो हाम्रो। अब त्यो एउटा डिभाइस थियो, म बसेको जोखाना हेर्ने भन्दा पछाडिपट्टि एउटा डिभाइस थियो, हाम्रो एउटा डिभाइस चाहिँ त्यहाँनिर छ भनेर उहाँहरू चाहिँ त्यो डिभाइस हेर्न जाँदाखेरि यहाँ केही छैन प्रभु, यहाँ छैन भनेर मैले हात जोड्दाखेरि पनि उहाँले मलाई चाहिँ 10-11 जनाले चाहिँ एकै ठाउँमा लिएर गएर खाँदेर लिएर गएर चाहिँ त्यहाँको डिभाइस मलाई कुल्चेर तानेर अनि डिभाइस निकाल्नुभयो उहाँहरूले। निकालेपछि म बाहिर निक्लेँ। बाहिर निक्लिँदाखेरि त अनि सबैजनाले त्यो प्रमाणपत्रहरू हान्ने, मन्दिरमा भएको चिजहरू निकाल्ने, मन्दिरमा भएको पैसाहरूमा गएर त्यहाँ चढाएको भेटीहरू निकाल्ने होइन। अनि भिडियो गर्न लागेको चाहिँ हामीले चाहिँ मोबाइल निकालेर भिडियो गर्न खोज्दाखेरि चाहिँ उनीहरूले हामीलाई मोबाइल खोज्ने, एकदम यातना दिएर चाहिँ यिनीहरूलाई मार्नुपर्छ भनेर चाहिँ अनि आगजनी गर्न सुरु गर्नुभयो। त्यहाँनिर अहिले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, पर्दा थुतेर, भगवान् शिवको पर्दा थुतेर त्यो पर्दामा आगो लागेर उ गर्दाखेरि हामीले छप्प छोप्न सफल भयौँ, आगो लाग्न चाहिँ दिन सकेनौँ। तैपनि हामीलाई त्यो निमाउँदाखेरि पनि त्यहाँनिर हामीलाई कुटियो होइन। झाँक्री गुरुहरूलाई हेलमेटै हेलमेटले हान्यो। अर्को हाम्रो त्यो राम गुरु हुनुहुन्छ एउटा राजकुमार गुरुलाई त तपाईँको टाउकै टाउकोमा हेलमेटले हानेको छ, अनुहारहरू सुनेको छ। जीवन दाईको यो टिटुलको अब छेक्न जाँदाखेरि त्यो आगो निमाउन जाँदाखेरि लात्तीले हिर्काएर यो टाउकोमा हेलमेटले हिर्काएर टुटिलको उठेर यत्रो भएको छ। हिजो पनि हस्पिटल गएर आउनुभएको। अनि सबै 81 अराजकता हिसाबले थाहा नै नभइकन के हो यो गल्ती, के हो, के कारणले भयो भन्दाखेरि हामीलाई केही नसोधिकन चाहिँ हातमाथि उठाएर हामीलाई बाहिर निकालिएपछि नत्र बालिदिन्छौँ भनेपछि हामी ज्यान जोगाउन बाहिर निक्ल्यौँ। बाहिर निक्लेपछि उहाँहरूले सामान भित्रबाट आफ्नो हिसाबले त्यहाँ के चिज राम्रो छ, के चिज मैले राख्दाखेरि मलाई उपयुक्त हुन्छ भन्ने चिज चाहिँ उहाँहरूले आफूले चाहिने जति र त्यहाँको अमूल्य चिज चाहिँ निकालेर अनि त्यस पछाडि यो काम लाग्दैन, यो चाहिँ फुटाउनु पर्छ भनेका चिजहरू चाहिँ बाहिर लिएर आएर फालेर रोडमा बजार बनाएर माथिदेखिबाट हुट्याउनु भयो। अब त्यो सिसिटिभीहरूको फुटेजहरूको बाँकी रहेका क्यामेरा पनि पछि पनि लात्तीले हान्ने, लौराले घोच्ने गरेर निकाल्नुभयो। त्यति गरिसकेपछि पनि हाम्रो तल आउँदाखेरि पनि यहाँ बसेका स्टाफहरूलाई पनि कुट्ने, यातना दिने, हामीलाई के कारण हो भन्ने हामीलाई केही थाहा छैन, हामीलाई कुन हिसाबले भयो भनेर भन्ने पनि थाहा छैन। एउटा कस्तो भने आउँदै गर्दा उहाँहरूले हाम्रो यहाँभन्दा अगाडि पनि त्यहाँ पनि अहिले पनि स्टे अर्डर टाँसिराखेको छ, हाम्रो माथि पनि स्टे अर्डर थियो, बाहिर पनि स्टे अर्डर टाँसिरहेको छ। उहाँहरू छिर्नुभन्दा अगाडि त्यहाँनिर हामीले सूचना छ हाम्रोमा केन्द्रमा, भित्र छिर्न पाइँदैन भनेर चाहिँ स्टे अर्डर लिएर आएर राखिराखेको छ कि, तैपनि उहाँहरू चाहिँ आफ्नो हिसाबले चाहिँ अराजकता हिसाबले छिरेर अदालतबाटै लिएर आएर चाहिँ हामीले राखेको चाहिँ तपाईँको त्यो नहेरिकन गरियो।
उच्च अदालतको सम्मान भनौँ।
बाहिर निक्लिँदाखेरि मास्क लाउने, मास्क लागेर टोपी लागेर होइन गुन्डागर्दीको शैलीमा आएर चाहिँ उहाँहरूले तोडफोड गर्नुभयो। हामीले चिनेको पनि थिएनौँ, देखेको पनि थिएनौँ। तर मैले चाहिँ के भन्छु भने जति पनि त्यहाँनिर गएर मलाई थिच्ने 10-11 जना मान्छे छन्, म तिनीहरूको फोटो देखेँ र तिनीहरूको अनुहार कतै मैले देखेँ भने म चिन्छु, किनकि मलाई हात हालेर लिएर गएर घच्याडेर लिएर गएर थिचेका मान्छे म चिन्छु। 2 जना आइमे मान्छे र 3 जना जति लोग्ने मान्छे उहाँहरूले सेतो भेष लगाएको थियो, सिक्री लगाएको छ, मलाई थाहा छ होइन। त्यहाँभित्र लिएर गएर खाँदेपछि मैले लगाएको एउटा बाला थियो, मैले लगाएको बाला पनि चोरेको छ है। मैले एउटा सानो बाला लगाएको थिएँ, 1 तोला समथिङको बाला थियो, त्यो बाला पनि त्यहाँ थिच्दाखेरि थुते उनीहरूले, मन्दिरको पैसा पनि सबै थुते।
त्यहाँनिर भक्तजनले चढाएको भेटीहरू थियो अनि कुटेर उहाँहरू बाहिर निक्लेपछि अब आगोजनी गर्न सुरु गरिसकेपछि सबैजनाले आएर प्रशासनहरू पनि आएर रोकथाम गरेर त्यहाँबाट बाहिर निकाल्नुभयो। दुई चारजना समात्न सफल भयौँ। अब उहाँहरूले एउटा हिन्दू सनातन धर्ममाथि चाहिँ प्रहार गरेको हो। रिसिपी भन्ने कुरा एउटा संस्थासँग थिएन होला, उहाँहरूको व्यक्तिसँग थियो होला। व्यक्तिसँग कानुनी निकायमा गएर गर्नुपर्ने एउटा संस्थामा आएर उहाँहरूले हात हाल्नु भएको छ। म एउटा संस्थाको उपाध्यक्ष, म यो संस्थामा म मरुन्जेल यो संस्थालाई म सहयोग पनि गर्छु र यो संस्थामा उहाँहरूले हात हाल्नु भएको छ। यिनीहरूलाई कानुनी कठघरामा लिएर आएर नउभ्याइन्जेल पछाडि लागेर हामीले न्याय नपाइन्जेल हामी संस्थाको पदाधिकारी हो, हामीलाई कुनै कामसँग संलग्न छैन, व्यक्तिसँग संलग्न छैन। जसले अराजकता हिसाबले आएर यो मन्दिरमा तोडफोड गरेका छन् तिनीहरूलाई हामीले अवश्य छोड्ने छैनौँ। हामी सबैजना समितिमा भएका 11 जना पदाधिकारी लगायत अब हाम्रो 200-300 जनाको टिम छ, एउटा हाम्रो झाँक्री टिम छ। यसमा हाम्रो सबैजनाको अब अहिले बैठक बस्न भ्याएको छैन। बैठक बसेर हामीलाई मार्यौँ बरु हामी मर्न तयार छौँ, नेपाल तान्त्रिक झाँक्री सङ्घलाई प्रहार गर्नलाई चाहिँ हामी छोड्ने छैनौँ।
यो घटना घट्नुको मुख्य कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यो मुख्य कारण त अब यहाँ हामीले न मान्छे मारेको छौँ, न यहाँ हामीले कसैलाई ठगेका छौँ, न यहाँ हामीले तपाईँको चाहिँ कोहीसँग पैसा मागेर खाएका छौँ। यहाँ त केही गरी हामीले ठग्यौँ भने, मान्छे मार्यौँ भने झारफुक गर्ने ठाउँमा आएर पो गर्ने त। अरूको व्यक्तिगत रेसिपी, मेरो घर परिवारसँग व्यक्तिगत रेसिपी छ भने म यहाँ काम गर्छु भनेर यहाँ आएर मैले काम गर्ने ठाउँ तोडफोड गर्न पाइन्छ? कुनै कानुनी निकायमा लेखेको छ कि तैँले काम गरेको अफिसमा चाहिँ गएर तोडफोड गर्न पाइन्छ भनेर लेखेको छैन नि। गुरुसँग के थियो होला त्यो फरक ठाउँमा छ, सचिवज्यूसँग के छ त्यो फरक ठाउँमा छ, मेरो फरक ठाउँमा छ होला। तर मैले काम गर्ने ठाउँमा र म एउटा संस्थामा आबद्ध भएको ठाउँमा उहाँहरूले प्रहार गर्नु भनेको चाहिँ अहिले उहाँहरूले सोच्नु भएको छ क्या, उहाँले हान्नु भएको छ, ढ्याङ्ग्रो ड्याङ ड्याङ फुटाउनु भएको छ। त्यो पुर्खौँदेखिबाट मान्दै आएका, चलाउँदै आएका ढोल ढ्याङ्ग्रो फुटाएर लात्तीले हानेर यो हाम्रो 4 पुस्ता अगाडिदेखिका ढ्याङ्ग्रा फुटाएको, 40-45वटा ढ्याङ्ग्रा फुटाएको, यिनीहरूलाई त्यो लात्तीले हानेको श्राप चाहिँ लाग्छ कि तिनीहरूलाई थाहा हुन्छ कि ओहो हिजोको दिनमा त्यसो गर्न नहुने रहेछ भन्ने कुरा उहाँहरूलाई त्यो जुन कानुनी कठघरामा आएपछि थाहा हुन्छ कि मैले गर्न नहुने गल्ती गरिछु भनेर। हामीले त केही गरिदिएको थिएन नि त। भगवान परात्मा ईश्वर महादेवको मन्दिर यहाँ राखेको, महादेवको ढोग्नी गरेको महादेवको मन्दिर यिनीहरूले लाताले हानेर फुटाउँछन् भने पशुपतिको मन्दिर फुटाउँदैन नि यिनीहरूले, बौद्धनाथ फुटाउँदैन नि यिनीहरूले। यिनीहरूको त शक्ति प्रयोग गरेर यिनीहरूले जे पनि गर्ने रहेछन्, अराजकता हिसाबले आए। अब हामी कानुनी प्रोसेसमा र कानुनी कठघरामा गएर यिनीहरूलाई चाँडोभन्दा चाँडो कारवाही गर्नेछौँ। हामी नेपाल तान्त्रिक झाँक्री सङ्घको सिङ्गो टिम लागेर हामी चाहिँ अब छोड्नेवाला चाहिँ छैनौँ।
अनुमानित कतिजना जति हुनुहुन्थ्यो त्यो बेलामा उहाँहरू?
अनुमानी भित्र छिर्दाखेरि र बाहिरको बाहेकै भित्र नै 50-60 जना मान्छे छिरेको थियो। 50-60 जना मान्छेले फिल्मी स्टाइलमा चाहिँ गएर ड्याङ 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 हानेर निक्लिनु भयो, बाहिर सामान फाल्नुभयो। अनि बाहिर सामान फालेपछि अब बाहिर त अब 150-200 जना मान्छे चाहिँ बाहिरै हुनुहुन्थ्यो। अब यहाँ अरू सडकमा हिँड्ने मान्छे थियो हुनुहुन्थ्यो होला। अब उहीँसँग आउनुभएका लगभग 80% मान्छे चाहिँ उहाँहरूसँगै आउनुभएको भन्ने कुरो अब बाहिर देख्ने वरपरकाले भनेका थिए। 81 आए भनेर भन्नुभएको थियो। हामीले माथिबाट त देखेनौँ, तल आउँदा चाहिँ विशाल मान्छे हुनुहुन्थ्यो।
ओके, उज्जवल गुरु थोरै के भएको थियो?
नमस्कार। मलाई कस्तो लाग्छ भने म नेपाल तान्त्रिक झाँक्री सङ्घको वरिष्ठ गुरु उज्जवल बस्नेत, आराध्य देव पशुपतिनाथ, हिन्दू सनातन धर्म, हामीलाई यस्तो लागेको छ कि हिजो हाम्रो।